नेपाली पर्वतारोही कामी रिता शेर्पाले 31औं पटक सगरमाथा आरोहणको कीर्तिमान कायम गरेका छन्। उनी आज बिहान 31औं पटक सगरमाथाको चुचुरोमा पुगेर विश्वको सर्वोच्च शिखरको सबैभन्दा धेरै आरोहण गर्ने आफ्नो कीर्तिमानलाई तोडेका हुन्। अभियान आयोजक सेभेन समिट ट्रेक्सका अनुसार 54 वर्षीय पर्वतारोही आज बिहान 4 बजेतिर स्थिर मौसममा 8848.86 मिटर अग्लो शिखरको चुचुरोमा पुगेका हुन्। उनी 22 जना भारतीय सैनिकहरूको आरोहण दलको मुख्य गाइडका रूपमा सगरमाथा आरोहण गर्न गएका थिए। सोलुखुम्बु क्षेत्रमा जन्मिएका कामी रिताले सहयोगी कर्मचारीका रूपमा काम गर्दा सन् 1994मा पहिलो पटक सगरमाथा आरोहण गरेका थिए। उनलाई पछ्याउने पासाङ दावा शेर्पा वसन्त ऋतुमा 2 पटक आरोहणसहित 29 पटक सगरमाथाको चुचुरोमा पुगेका छन्।